हेलो साथीहरू, नमस्ते सबैजनालाई। म असिम गुरुङ। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ है। म चाहिँ चितवनबाट। अनि चितवनमा चाहिँ यो जेठ असारको टाइम एकदमै गर्मी छ। अहिले चाहिँ पुरै टन्डलापुर घाम लागिरहेछ। यस्तो बाहिर निस्किसक्नु छैन, तर पनि हामी चाहिँ आज बाहिर जान लागिरहेका छौँ। अनि गोर्खा भचेकबाट मेरी प्यारी बहिनी आएकी छिन्,
हेलो गाइस, नमस्ते।
रूपा गुरुङ है। अनि म चाहिँ बहिनीलाई आज यो गर्मीमा चाहिँ माथि डाँडातिर, यो म पनि गएको छैन, मैले टिकटकतिर युट्युबतिर देखेको थिएँ, माथि डाँडामा चाहिँ उपरदाँङ गढी भन्ने ठाउँ छ अरे। अनि हामी चाहिँ अहिले चाहिँ पुरै कुहिरोले ढाकिराखेको छ है। हामी चाहिँ के कस्तो छ जाँदैछौँ हामी चाहिँ होइन। अनि कस्तो छ, कस्तो लाग्दैछ त्यो ठाउँ जानको लागि? एक्साइटेड छौ
एकदमै धेरै एक्साइटेड।
है? तर हामी जान लागेको कहाँ कहाँ भन्नुपर्ने, त्यो डाँडा छ नि पछाडि, त्यो डाँडा पछाडि के हो, त्यसमा हो कि हामी जान लागेका चाहिँ बाटो चाहिँ।
हजुर, नयाँ ठाउँ हामीलाई होइन, न दाइले न बहिनीले कहिले नगएको ठाउँ हामी सँगसँगै मेरो दाइको युट्युब साथीहरूलाई पनि देखाउनेछौँ।
त भए पनि अन्तिमसम्म हेरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सबैजनाले like, comment, share and subscribe गरिदिन नभुल्नु होला है त।
like share subscribe पनि गर्न नभुल्नुहोला।
अब हामी लाग्छौँ। हेलो साथीहरू, हामी जाँदैछौँ है। वाउ साथीहरू, जे होस् घर बस्दा चाहिँ एकदमै गर्मी फिल भएको थियो। जे होस् बाटोमा आइसकेपछि चाहिँ एकदमै हावा आएर एकदमै शीतल फिल भइरहेछ। यो उपरदाँङ गढी चाहिँ मेरो पहिल्यैबाटको एकदम ड्रिम थियो, जान मन लागिरहेको थियो। फाइनल्ली आज जुरेको रहेछ, एकदमै एक्साइटेड छु।
कस्तो हेर्ने फिल गरेछु मैले एउटा यही त हो।
ओके साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँ माथि डाँडामा आइसक्यो, धेरै माथि आइसक्यो हामी चाहिँ अहिले। यहाँ देख्न सक्नुहुन्छ बाटोहरू है, यस्तो भिर पाखा छ। अनि तलको भन्दा चाहिँ यहाँ चाहिँ एकदमै चिसो चिसो फिल भइसक्यो। घाम चाहिँ एकदमै चर्को लागिरहेछ लाग्न चाहिँ, यस्तो छ, बब्बालै छ कि त्यो ठाउँ चाहिँ है। यस्तो पुरै भिर पाखा कि। यहाँबाट चाहिँ अलि अफरोड रहेछ, यहाँसम्म चाहिँ पिच पिचै थियो। ओके साथीहरू, हामी चाहिँ यहाँ बाइकबाट झरेर हामी चाहिँ यहाँ उकालो लाग्दैछौँ है, अनफुट गर्दैछौँ। हेलो, कस्तो लागिरहेको छ अरे?
गलत।
इस्कुस रहेछ नि त यहाँ। अब इस्कुस त भोलि पर्सि त टन्न होला है। काबल रहेछ नि नानी चाहिँ यहाँ त। ल पुरै पाखाबारी, लगभग अब गढी चाहिँ माथि होला सायद। हाम्रो गाउँघरतिर छ झ्याउँ फेरि पाइ कराइरहेको छ, झ्याउँ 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 गरेर।
बाफ्रे बाफ्रे,
हाम्रै गाउँतिर जस्तै होला है नि यता यो ठाउँ।
ठ्याक्कै त्यस्तै हो। तर हाम्रो धेरै राम्रो नि, हाम्रो सम्म छ अझै साह्रै भिड,
हो। मेरो त घुँडा त पुरै नेकलाइन निक्लेकै भयो कि, पुरै काकुती लाग्यो कस्तो भयो कि यो भिड देखेर नि।
यस्तो डेन्जर भिड रहेछ,
आमामामा, यस्तो छ। त्यो ठाउँमा त राति सुत्दा पनि झिझिङ झिझिङ हुन्छ होला, भिडबाट लड्छ कि लड्छ कि भन्ने।
ढुङ्गै ढुङ्गा।
आफ्नो कर्म विचार जस्तो हो।
हामी जाउँ मिसो रोबरी भनेको प्ल्यामा त प्ल्यामा त आमालाई जिसिङ जिसिङ आमालाई हो। पारिने बाटो छ यो,
तर राम्रो रहेछ त्यताको बाटो चाहिँ।
यो धादिङ फिस्लिङ जाने बाटो अरे, फिस्लिङ जान्छ अरे नि त्यो बाटो। यस्तो छ यो पनि चितवन। ओके साथीहरू, हामी चाहिँ फाइनल्ली माथि नै आइसकेँ। ऊ तलबाट हिँड्दै हिँड्दै आएको यस्तो बाटो, अनि बाटो चाहिँ पुरै सिँढी छ होइन, यस्तो दामी खालको सिँढी छ। फाइनल्ली हामी चाहिँ यहाँ गेटमा पनि आइसक्यौँ। गढीको गेट चाहिँ यस्तो दामी छ। ऐतिहासिक किल्ला उपरदाँङ गढी इच्छा कामना साथमा स्वागत गर्दछु। ल कोटघर आउनुहोस् आउनुहोस्। त्यहाँ चाहिँ स्कुल रहेछ पारी चाहिँ। ल यहाँ चाहिँ ढुङ्गे धारा, काठमाडौँमा मात्रै छ ढुङ्गे धारा, यहाँ चितवनको यहाँ गढीमा पनि रहेछ ढुङ्गे धारा, कालो ढुङ्गे धारा। वाउ यार, सदाबहार यसरी बगिराख्ने पानी
यस्तो चिसो मुख्य आमामा।
हो। चिसो फ्रिजमा राखेको क्या हो है? खै मनी खाउँ। आहा, पुरै चिसो रहेछ नि त साँच्चै। वाउ दामी छ ठाउँ। ल ल अब हामी सुनको ढोका खोलेर जानुपर्छ है। यो हो सुनको ढोका। ल कपाल छ। ल कोतघरमा प्रवेश गर्दैछौँ हामी। र चण्डीतोप, गोला बारुद के के छ त हौ यहाँ भित्र? यहाँ रूपक रुम हेरिहालौँ न त। ल खै यताबाट हेरौँ। ओ बन्दुक रहेछ यो त, भरुवा बन्दुक, खुकुरीको दाबहरू चाहिँ है। अनि यहाँ चाहिँ भाला, खुकुरी, तरबार, यस्तो खुकुरीहरू रहेछ। माथि चढ्नाले ठाउँ रहेछ नि त निज। निज आहा, माथि आऊ त। ल यी यहाँ चाहिँ विभिन्न जात जातिको फोटोहरू रहेछ है। यहाँ चाहिँ बाहिरबाट आउँदै हुनुहुन्छ है कतिजना घुम्नलाई। ओएमजी, यहाँ त बस्दा बस्दै यस्तो अँध्यारो भइसक्यो नि मौसम त, आमामामा कालै भइसक्यो तलतिर कति पानी परिहाल्यो होला। अब चाहिँ हामी फर्किन्छौँ साथीहरू है। यस्तो जाडो मौसम भइसक्यो यहाँ चाहिँ, एकदमै पानी पर्ला जस्तो मौसम भइसक्यो। यो चाहिँ कोतघर। ल साथीहरू, हामी चाहिँ यहाँ घुमिसकेँ, अब फिर्ता हुँदैछौँ है, जाँदैछौँ मकवानपुर गढी। के अरे मकवानपुर गढी भनेको सरी, यो चाहिँ उपरदाँङ गढी। एकदमै रमाइलो भयो, एकदमै चिसो ठाउँ छ यो ठाउँ चाहिँ। आहा, कस्तो लाग्यो फाइनल्ली?
एकदमै राम्रो, रमाइलो।
है रमाइलो, चिसो, आहा, ठन्डा ठन्डा जाडो पो हुन्छ क्या हो। अब त यस्तो छ है मौसम यताको चाहिँ। साथीहरू त अझै आएन नि त, पुरै टिकटकतिर व्यस्त छन्। ओके साथीहरू, पानी पर्न लागिसक्यो, अब हामी चाहिँ घरतिर लाग्छौँ है। आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ होइन त।
Okay, bye bye.
by साथीहरू।